3 जनाको मृत्यु, दर्जनौं घाइते, हजारौं प्रभावित। सुनसरीको कप्तानगञ्जमा भएको हिंसात्मक घटनापछि उठेको सबैभन्दा ठूलो प्रश्न थियो, गोली कसले चलायो? गृह मन्त्रालयले गठन गरेको छानबिन समितिको प्रतिवेदनले अब यसको जवाब दिएको छ। समितिको निष्कर्ष अनुसार नागरिकको मृत्यु प्रहरी र सशस्त्र प्रहरीले चलाएको गोलीबाट भएको थियो। प्रतिवेदन अनुसार घटना धार्मिक झण्डा र बोलबम यात्राका क्रममा बजाइएको डिजेलाई लिएर सुरु भएको विवादबाट विकसित भएको थियो। सामान्य विवाद क्रमशः तनावमा बदलियो। दुई पक्षबीच ढुङ्गा, लाठी र बाँस प्रहार हुन थालेपछि नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरियो। स्थिति नियन्त्रणमा लिने क्रममा गोली चल्यो। घटनाको प्रारम्भिक विवरणमा सुरक्षाकर्मीले हवाई फायर गरेको बताइएको थियो। तर गृह मन्त्रालयको छानबिन समितिले नेपाल प्रहरी र सशस्त्र प्रहरीबाट गरी 20 राउन्ड गोली चलेको र त्यही गोलीबाट ओमप्रकाश मेहता, जयप्रकाश मेहता र रविन्द्र मेहताको मृत्यु भएको निष्कर्ष निकालेको छ। समितिले घटनामा सुरक्षाकर्मीमाथि आक्रमण भएको र आत्मरक्षा तथा थप क्षति रोक्न बल प्रयोग गरिएको पनि उल्लेख गरेको छ। छानबिन समितिको प्रतिवेदनले भनेको छ, कप्तानगञ्जमा प्रहरी र सशस्त्र प्रहरीमाथि पनि आक्रमण भएको थियो। स्थिति नियन्त्रण बाहिर पुगेपछि सुरक्षाकर्मीले बल प्रयोग गरेका थिए। छानबिन समितिले घटनाको समग्र परिस्थिति, सुरक्षाकर्मीमाथिको आक्रमण र आत्मरक्षाको आधारलाई औल्याएको छ। तर 3 जनाको मृत्यु भएको घटनाको मूल्याङ्कन यत्तिकैमा सीमित हुँदैन। बल प्रयोगको आवश्यकता, त्यसको मात्रा र परिणामबीचको सम्बन्ध पनि परीक्षणको विषय हुन्छ। घटनास्थलमा कति सुरक्षाकर्मी थिए, कति समयसम्म झडप भयो, कुन चरणमा गोली चल्यो, कुन सुरक्षाकर्मीले कति गोली चलाए, गोलीको दिशा र दूरी के थियो र मृत्यु भएका व्यक्तिलाई लागेको गोली कुन हतियारबाट चलेको थियो। यी विवरणको फोरेन्सिक र प्रमाणमा आधारित परीक्षणले मात्र गोली चल्नुको वास्तविक परिस्थितिलाई पूर्ण रूपमा स्थापित गर्न सक्छ। छानबिन समितिको प्रतिवेदनले घटनाको तत्कालीन अवस्थामाथि एउटा आधिकारिक निष्कर्ष दिएको छ। अब त्यसलाई घटनास्थलका भिडियो, प्रत्यक्षदर्शीका बयान, पोस्टमार्टम रिपोर्ट, ब्यालिस्टिक परीक्षण र सुरक्षाकर्मीको हतियारसँग मिलाएर हेर्नुपर्ने हुन्छ। कप्तानगञ्जको घटना केवल एउटा झडपको कथा होइन। यो विवाद कसरी हिंसामा बदलियो, राज्यको सुरक्षा संयन्त्र कसरी परिचालित भयो र अन्ततः राज्यको बन्दुकबाट नागरिकको ज्यान कसरी गयो भन्ने घटनाक्रम हो। स्थानीय तहमा सुरु भएको संवेदनशील विवाद समयमै नियन्त्रण हुन नसक्दा त्यसले साम्प्रदायिक तनावको रूप लिन सक्छ। त्यसपछि नियन्त्रण कायम गर्न परिचालन हुने सुरक्षा संयन्त्रको लागि पनि अवस्था जटिल बन्न सक्छ। कप्तानगञ्जको प्रतिवेदनले गोलीको स्रोत पहिचान गरेको छ, तर त्यस गोलीसम्म पुग्ने आदेश, परिस्थिति र निर्णयको सम्पूर्ण श्रृङ्खला स्पष्ट हुन बाँकी छ। प्रहरीको गोलीले 3 जनाको मृत्यु भएको घटनाको वास्तविक कारण यही बिन्दुबाट स्पष्ट हुनेछ।